उपद्रो उपद्रो उपद्रो
उपद्रो उपद्रो उपद्रो उपद्रो। झुक्क्याउने र छक्क्याउने कुराले नै पट्याउने, झुक्क्याउने र छक्क्याउने कुराले नै पट्याउने, सप्रेकोलाई बिगार्ने बिग्रेकोलाई भत्काउने हाम्रो कामै उपद्रो मचाउने। सियो भई पस्ने अनि फाली भई निस्कने, सियो भई पस्ने अनि फाली भई निस्कने, जोसँग नि हाँस्ने खेल्ने जोसँग नि जिस्कने, हाम्रो कामै उपद्रो मचाउने, उपद्रो मचाउने, उपद्रो मचाउने।
उपद्रो उपद्रो उपद्रो। नमः शिवाय, ओम नमः शिवाय, तिमीलाई मैले घुमाएँ, ओम नमः शिवाय, ओम नमः शिवाय, तिमीलाई मैले पाएँ, यो हरियो साग लगेर मैले गम गम खाएँ। ल
के भन्दा के त म त कथा सुन्ने होइन, कथा सुन्न यस्तो मिठो हुन्छ।
कथा कस्तो कथा? गाउँ खाने दन्ते कि फिल्मको?
मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भगाउला, ए माया कहिले हँसाउला, ए माया कहिले नचाउला।
यसमा लामो ठुलो कथा छ।
त्यो कथा मलाई नि भन्न, फिल्म नहेरेको कथा नसुनेको धेरै भयो, भन्न भन्।
हामी हिमाल चढ्ने मान्छे, कहीँ केटी पखाउँदै हिँड्छ त हामी? एक हुन्न, दुई हुन्न, तिन हुन्न, बुझेस् तपाईँले?
खै हेर्नु त, केही छैन बुवा, केही छैन, त्यहाँ केही छैन भने हे तेरी बुवा, केही छैन बुवा।
के छैन त्यहाँ?
ए लोरे, कहाँ गएर आएछ है?
जहाँ गएर आयो नि तँलाई के चास्यो?
लाटो? ओइ कसलाई लाटो भने?
लाटो होइन के चास्यो भने चास्यो।
सास गनायो, तेरो गनायो कि मेरो?
तेरो सास गनायो भने क्या तेरो सास?
ए तेरो सास गनायो भने जान त गोलले मजाले मस्का, अनि तेरो निको भइहाल्छ नि, अनि दाँत पनि टिलिक्क टल्किन्छ अनि गर्दै हिँड।
गोल सबै वन जङ्गल मासिको, सबै वन जङ्गल मासेर सबै प्लटिङ गरिसके, घर बनाइसके। ए पाएस् गोल।
के टाँसियो भने के? खै के टाँसियो?
उता फर्के, उता फर्के, उता फर्के, उता उता। बल्ल थाहा पाएँ के टाँसिया रहेछ भनेर। आफू कान सुन्दैन, अर्काले जहिले उल्टुल्लु कुरा गरेर दुखादेखि गर्छु यार, कस्तो खालको काने रहेछ भनेर।
ए आमा हो, त बाघ होस् र यसरी झम्टेर आएको मलाई।
साग होइन, के को साग रोमलाई यहाँ?
तोरीको साग रोप्न लाग्यो, तोरीको साग।
तोरीको साग? खोइ त तोरी।
ए भनेपछि तँलाई तोरी चाहियो? पख, तँलाई म तोरीको फुल देखाउँछु।
कसरी?
ए यो सरी।
ओहो, होइन वरिष्ठ दादा, तपाईँ त स्यास्या र फ्याफ्या गर्दै हिँड्नु भएको छ त, होइन कसलाई के भयो र?
केही भएको छैन, जसलाई जे हुनु थियो त्यो भइसक्यो, जसलाई जहाँ जानु थियो त्यो गइसक्यो।
तपाईँलाई भूत लाग्या हो भनौँ भने रिसाउलान्, खै के भन्नु भन्नु।
कालराम, ए कालराम।
ए भन्नु न, के भन्नु खोज्नु भएको?
एक्लै के टोलाएर बसेको भनेर भनेको नि।
होइन, यो मान्छेलाई भूत लागेको छ कि क्या हो? उल्टो उल्टो कुरा गर्छ।
त्यसै झर्किन्छ त। होइन, यो मान्छेलाई पक्कै भूत लाग्या जस्तो छ।
होइन, यो मान्छे पटक पटक टोलाइरहेछ, के भएको छ यो मान्छेलाई? पक्कै पनि यो मान्छेलाई भूत लाग्यो हुनुपर्छ।
के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्र कर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द्व लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ। प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ। सम्पर्क ठेगाना: नेपाल फिल्मी स्कुल, जोरपाटी चोक, सानो बजार, 2 नम्बर गेटको ठिक अगाडि। मोबाइल नम्बर 9803190188, 9851044951।
ए साँडे उठ्न, ए जामा लाउने, के गर्दा नि उठ्दैन। के तै भन्दा के तै, अस्ति आमा खुवाउने औँसीमा पनि जान पाइएन, के गरौँ ए जामा लाउने, के गरेर उठाउने होला त? जति पानी हाल्दा पनि उठ्दैन हेट्टा। ओहो झाँक्री दाइ,
के भयो?
हेट्टा के हुनु नि, मान्छे बिरामी होला त, बिरामी छु कस्तो, म त टेन्सन भइसक्यो, उठ्दै उठ्दैन यो साँडे। हेर्नु न अस्ति उहाँ साग रोप्न गएको रे, रायोको साग रोप्न गएको रे, रायोको साग रोप्न जाँदा तोरीको फुल देखेर आएछ दाइले।
चुप, म ठिक पारेर पठाइदिउँ, बुझ्नुभयो तपाईँले? बुझ्नुहोस् तपाईँले, म ठिक पारेर पठाइदिउँ।
हेट्टा
दुईटैले ठिक पार्ने छ, दुईटै।
यसपालि आमाको मुख हेर्न जानु नपाइने, अर्को बाउ खुवाउने औँसीमा चाहिँ जानु पर्यो। ए जामा लाउने, यो हो नि त, कति छिटो ठिक भएको। के तै भन्दा के तै, यो हो नि त। जाने हो म पनि अब, बल्ल काम सकिहालेँ।
हेर नानु, अब तिमी पनि ठुली भइसक्यौ,
म त ठुलो भएँ नि त।
अब बिहे गर्नुपर्छ
कोसँग?
छोरो मान्छेसँग।
त्यो त मलाई पनि थाहा छ।
पारी गाउँका विष्णुका छोरा धेरै राम्रा छन् रे।
म त शिवसँग गर्छु।
शिवले किन नि?
शिवले धेरै पढेको छ नि।
कति पढेका छन्?
शिवले कति पढेको छ, कति पढेको छ।
उफ, यिनीहरूसँग कुरा गर्न कहाँ सकिन्छ र?
के तै भन्दा के तै राम दाइ, अब यसरी हुँदैन। हेर्नुहोस्, यो गाउँ राम्रोसँग विकास गर्नु पर्यो के राम दाइ?
आलुराम सही कुरा गरिस्।
ए यो केटाहरू घरि के भन्छ घरि के भन्छ यार, कुरो मात्रै गरेर हुन्छ भनेको, काम पनि गरेर देखाउनु पर्यो नि।
एटा हेर्नुहोस्, अब तपाईँहरूको समर्थन हुनु पर्यो। यो गाउँ पुरै विकासै विकासले विकासै विकासले पुरै भरिदिन्छु।
त्यो पालेको ब्रोइलरहरू चाहिँ के गर्ने, लगेर सबै खाल्टा हाल्ने?
हो त, ब्रोइलर चाहिँ खाल्डामा हाल्नु।
मैले त्यसो भन्न खोजेँ होइन यार,
कसो भन्न खोज्या त यार?
जामा लाउने, मैले त्यसो भन्न खोजेँ होइन के। म त तपाईँहरूको साथ र सहयोग पाएँ यो गाउँ सुन्दर पुरै हराभरा टक्क राम्रो सफा बनाइदिन्थेँ भन्न खोजेको मात्रै हो।
ठिकै हो, तिमीले राम्रो काम गरेर देखाऊ, तिमीलाई हामी सहयोग गर्नेछौँ।
हो हो, तिमी राम्रो काम गर्ने कोसिस गर, हामी होस्टेल हाँसे गर्नेछौँ।
हेट्टा के भन्छ नि यार,
सही भन्छ नि यार।
हो त, यही भन्छन् यार।
ए जामा लाउने, अब म के गर्छु यो गाउँमा र यो गाउँलेहरूको लागि? भोलि कसले गरेको यो काम भन्दा आलु रामले भने मेरो नाम आउनेछ। जाने हो म त गाउँतिर, राम्रो काम गर्ने हो।
होइन, यसले गर्छु चाहिँ भन्यो, गर्छ चाहिँ के?
है के गर्ने, त्यही त गर्ला नि यसले उपद्रो।
यो किन टोलाएको? ओइ के देख्छ? मुसो कि भ्याएको त? किन बोल्दैन यो? यसरी टोलाएर बस्नु पर्दैन, स्याल आउँछ त्यतातिर, किन हेरिराख्या?
आमा को खोइ के कहाँ स्याल आयो खोइ कहाँ?
आएको थियो भगाइदिएँ।
आमा पनि स्याल होइन नि।
के भन्नु त? तेरो हुनेवाला कोही भन्नु?
ज्वाइँ भन्नु न,
अनि मैले चाहिँ के भन्नु, ज्वाइँ भनौँ कि भेना भनौँ?
ज्वाइँ भन्नु न।
तँलाई नखरमौली त्यसो भन्न लाज लाग्दैन?
किन लाज आमा, यो त संसारको रीति हो होइन र?
त्यो त हो नि आमा, होइन र?
यिनीहरूसँग कुरा गर्न मैले नसक्ने भएँ।
त्यसो भए एङ्करिङ सिक्नु न त आमा।
ए मैले पाएका छोरछोरीले मलाई नै यो सिक ऊ सिक भन्ने। ल अब म राम्ररी मजाले।
के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्रकर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द्व लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ। प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ। सम्पर्क ठेगाना: नेपाल फिल्मी स्कुल, जोरपाटी चोक, सानो बजार, 2 नम्बर गेटको ठिक अगाडि। मोबाइल नम्बर 9803190188, 9851041491 4।
अनि दिदी एउटा कुरा थाहा छ?
के कुरा भन न।
तपाईँले त सानदालाई मन पराउँछ अरे नि।
को सानो दादा हो?
त्यही के त काने दादा।
ए हो, तिमीलाई चाहिँ कसले भन्यो त अनि?
कालुरामले भने।
हो र? खोइ बाले बिहा गर भनेर कराइ कराइ हुनुहुन्छ। त्यो काने जस्तो केटा पाए त म बिहा गर्थेँ नि है भन।
हो त, कुरा मिल्यो, ल कुरो मिल्यो।
त्यसको लागि मैले के गर्नुपर्ने हो त अब?
त्यसका लागि त माया गर्नुपर्छ मलाई।
यो कस्तो कुरा गरेको, तिमीसँग माया अनि सान्दासँग बिहे, यस्तो नै हुन्छ त अनि?
किन नहुनु? मेरो मतलब मलाई माया गर्नु भनेको नि कहिलेकाहीँ मलाई यसो समस्या परेको बेलामा यसो दुई चार पैसा सहयोग गर्नु, अनि त्यही कहिलेकाहीँ मासु पकाउँदा मासु यसो एक दुई चौटा मासु दिनु, अनि त्यो फलफुल पनि यसो बजारबाट ल्याउँदा दिनु भन्न खोजेँ अनि मैले। अनि बिहे त सानो दादासँग त्यसपछि भइहाल्छ नि, म कुरो मिलाइहाल्छु भनेको क्या।
ए त्यति त म गर्न सकिहाल्छु नि।
ल अब भनेपछि कुरो पक्का भयो, अब तिम्रो बिहे सानो दादासँग पक्का। ल म मिलाउँछु, ढुक्क भएर जाऊ है त। अब अहिले म यसो सानो दादालाई कुरा मिलाउनु जानु पऱ्यो नि त। ल अहिले म गएँ है त, ल बाई बाई।
यसले चाहिँ कुरा मिलाउनु जस्तो छ है।
केटा हो। मेरी बहिनी पहेँली हराएको नि यतिका दिन भइसक्यो। मैले अस्ति फेरि त्यो कचहरीमा मुखियाबालाई डाकेर त्यो कुरा पनि राखेँ, तर मेरो कहीँबाट सुनवाई हुन सकेको छैन। त्यस कारणले मेरो बहिनी खोज्नमा तिमीहरूले सहयोग गर्नु पर्यो।
ए गोरेले इन्डिया लगेको भन्ने कुरा आएको थियो नि।
हो नि दाइ, पहिला हामीले गोरेलाई समात्नु पर्यो।
हो, तिमीहरूले ठिक भन्यौ।
हो त दाइ, पहिला गाउँमा छलफल गरेर गोरेलाई समात्ने कुरा गर्नु पर्यो।
मलाई पूर्ण विश्वास थियो भाइहरूले यो काममा मलाई सहयोग गर्नुहुन्छ भनेर। ल हिँड्नुहोस् भाइहरू, जाउँ जाउँ।
काने फेरि आएछ
एलो रे पक पक, कहाँ हिँडेको तिमीहरू? यहाँ चाहिँ एउटा कुरा गर्नु छ।
के भन्न लाग्यो त्यो फेरि? के कुरा गर्नु लाग्यो? बिहान त टेढो टेढो भाङ्गो भाङ्गो पर्दा भाङ्गो भाङ्गो कुरा गर्दै हिँड्थिस् त। काने कान सान सुन्दैन फेरि, त्यही त होला नि।
अहिलेको कुरा चाहिँ के गरौँ?
त्यो कुरा म गर्दैछु नि त।
गयो नि त, के कुरा हो त्यस्तो?
छ नि, बिहान मेरोमा बनझाँग्रे आएको थियो के, बनझाँग्रे आएपछि त म निको भयो नि।
ए अब चाहिँ तैँले प्रगति गरिस् त्यसो भने।
मरिस? को मर्यो? कहाँ को मर्यो? खोइ
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि कहिल्यै सिधा हुँदैन, त त्यस्तै होस्, कहिल्यै कान सुन्दैनस्।
बस रे, यस्तो जङ्गलमा बस्ने कहाँ? यहाँ त बाघ आएर खाइहाल्छ नि। कस्तो पागल मान्छेहरू रहेछ, मलाई यस्तो जङ्गलमा बस भन्ने।
आ तँलाई यहाँ कहाँ बस भने त घरमा गलाइ चमलाई राख्छु भने हिँड्न खुर्यो खुर्यो घरतिर।
ए हो र, अघि नै त्यसो भन्नु पऱ्यो नि त, म गइहाल्थ्यो नि।
ल ल।
हे बालक, म तिम्रो तपस्या देखेर प्रसन्न भएँ। म तिमीलाई बुद्ध बनाइदिन्छु।
कस्तो मिठो सपना देखाएको थियो, कसले फोन गरेको थियो?
होइन ए कालुराम, के गर्दैछस् यो तानतान मन्तान?
यो दाउरा मिलाएको दादा, दाउरा दाउरा।
ओहो कालुराम, तेरो टोपी हराएको विषयमा त्यो कचहरीमा चलेको थियो नि, टोपी पनि भेटाइछस्। हेर कालुराम, मेरो बहिनी हराएको त्यतिन्जेल भइसक्यो। मैले सारा गाउँलेलाई मेरो बहिनी खोज्नुपर्छ भनेर भनिसकेँ। तैँले पनि यस काममा सहयोग गर्नुपर्छ कालुराम।
ए भइहाल्छ नि दादा, यो मेरो टोपी त हेर्नुहोस् भेटिहाल्यो नि। अब मलाई लाग्छ पहेँलीलाई पनि भेट भइहाल्छ नि।
होइन के कन्दन गर्दैछ है कालुराम? मेरो मतलब गोरे दादा।
कुरो के हो भने दाउरा मिलाउँदै थिएँ, उहाँले भन्नुभयो पहेँलीलाई खोज्नु पर्यो भनेर। पहेँलीलाई खोज्नको लागि त म खोज्न तयार छु नि।
मेरो बहिनी पहेँली हराएको यतिका दिन भयो, सबै गाउँलेलाई भनिसकेँ, तिमीले पनि सहयोग गर्नु पर्यो। झन् यो कालुरामले त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ।
ए त्यो त गर्नु पर्यो नि कालुराम। ल वरिष्ठ दादा म पनि सहयोग गरिदिउँला।
ए गाँठे हौ। ल दादा हेर्नुहोस्, तपाईँ खोज्न मात्रै होइन, खोजेर ल्याएपछि तपाईँको बहिनीलाई म बिहे गर्नु पनि तयार छु भने। ए होइन होइन, बिहे गर्ने
हान।
होइन। ए दादा, ओ दादा, ल माफ पाउनु दादा, माफ पाऊ।
बिहे गर्ने भन्ने
होइन दादा, होइन, माफ पाऊ।
हान
म बहिनी खोज्छु, आजै खोज्छु, भोलिदेखि खोज्छु, तपाईँ जहिले भन्नु म खोज्नु तयार छु दादा। ल अब एकचोटिलाई
गोरे आफ्नै गाउँको
सारा 12 वर्ष ढुङ्गेर खायो नि, बाङ्गोको बाङ्गै भनेकै
होइन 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 दादा।
छोरी होइन त्यस्तो भन्ने। नखोज्ने न।
थुक्का उठ्याएर त जन्मिनुभन्दा त गर्भमै तुइएको भए हुन्थ्यो। तैँले हामीलाई सुक्खाको चास पनि फेर्न दिनस्।
गाउँमा सबैले मलाई हरामी भन्छन्। सक्छस् भने हात खोलेर हेर साला, अनि हुन्छ तिमीहरूको पाइन्ट किलो।
मेरो आँखैको ज्योति बल्छन्, मेरो ओठैको मुस्कानले ढल्छन्, मेरो जवानी पाउनको लागि फिटी फिटी भएर ढल्छन्, फिटी फिटी भएर ढल्छन्।
तिमी चर्चित, तिमी हर्षित, तिमी चर्चित छौ रे तिम्रै सहरमा। कुकर्म गर्यौ लाजै नमानी, लाजै नमानी, लाजै नमानी। साधुको भेषमा बर्मालुट गर्यौ।
के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्रकर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द्व लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ। प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ। सम्पर्क ठेगाना: नेपाल फिल्मी स्कुल, जोरपाटी चोक, सानो बजार, 2 नम्बर गेटको ठिक अगाडि। मोबाइल नम्बर 9803190188, 985104 41।